सप्तमोऽध्यायः दक्ष सेना वध वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले यज्ञमा फाल हानी प्राण छोडेको देखेर त्यहाँ भएका सबैले आश्चर्य मान्दै अहो कस्तो अनर्थ हुन गयो, अब के हुने हो भन्न थाले। त्यसपछि अकस्मात धुलो उडी आकाश ढाक्न लाग्यो। आँधी बेरी आई चारैतिर अन्धकार भयो र बिना बादल नै मेघ गर्जन लाग्यो। सबैका आँखामा धुलो पर्न गयो र कति भुइँमा घोप्टो परे, कसैलाई आँधीले उडाइ लग्यो अनि रुन कराउन लागे त कतै आफ्ना सम्भरमा लागे। यस्तो महा उत्पात भएको देखि मन धैर्य गराएका दक्ष प्रजापतिले डराउनु पर्दैन, सबैले धैर्य राख भनी आफ्ना सबै पाहुना र गुरु पुरोहितलाई सम्झाई बुझाई आफ्ना गुरु बृहस्पति ऋषिसित बिन्ती गरे। हे गुरुदेव, हे गुरुदेव, अकस्मात यस्तो अनर्थ हुन गयो र हाहाकार मचियो, अब कसो गरौँ? हे अगस्त्य मुनि, त्यसै बेला नारद ऋषिले पनि सतीदेवी अग्निकुण्डमा प्रवेश गरी देह त्यागेको देखि वायु वेगले कैलाशमा पुगेर श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत गरी उठेर हात जोडी भन्न लाग्नुभयो, हे जगदीश्वर, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले नाना तरहले हजुरको निन्दा गरी त्यो कहाँको देवता हो? त्यो त बौलाहा हो, त्यसलाई मेरा यज्ञमा नडाके मलाई के होला भनेको सुनि हजुरकी प्राण प्रिया सती देवीले सहन गर्न नसकी अत्यन्त क्रोध गरी लात्तले भुइँमा हानी कसैको मुख नहेरी यज्ञलाई प्रदक्षिणा गरी बारम्बार हजुरको नाम हे शिव, हे शिव भन्दै कुण्डमा फाल हानी प्राण त्याग गर्नुभयो। हे ईश्वर, हजुरका भयले अग्निले जगदीश्वरी सतीदेवीको शरीरलाई दग्ध गर्न सकेका छैनन्। उहाँ अहिले प्राण मात्र छोडी शयन गरे झैं यज्ञ कुण्डमा नै रहनु भएको छ। हे ईश्वर, यही कुरो बिन्ती गर्नका निमित्त सरासर आउँदैछु। नारदजीले भनेको कुरा सुनेपछि श्री महादेवबाट आज्ञा भयो, हे नारद मुनि, के मेरी प्राणप्रिया सतीदेवीले अग्नि प्रवेश गरी प्राण छोडेको सत्य हो? महादेवको यस्तो आज्ञा सुनि नारदजीले फेरि बोले, हे जगतका पति, हे महेश्वर, हजुरका अगाडि म कसरी असत्य बोल्दो हुँ? कुरा सत्य हुन्, हजुरबाट पनि ध्यान दृष्टिले हेरियोस्। नारदजीका यी कुरा सुनेपछि दक्ष प्रजापतिदेखि उठेका रिसले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किट्दै हात मुट्ठी पारेर भन्नुभयो, हे नारद, बेलैमा यो कुरा सुनायो, राम्रो भयो। 33 कोटी देवताले रक्षा गरिएको त्यो पापिष्टको अब म निर्मूल नपारी छोड्दिन, तिमी आफ्नो आश्रममा जाऊ भनी नारदजीलाई बिदा दिनुभयो। नारदजीले पनि श्री महादेवमा साष्टाङ्ग दण्डवत बिन्ती चढाई बिदा भएर ब्रह्मलोकतर्फ लागे। त्यसपछि सतीदेवीका विरहले व्याकुल भएका श्री महादेवले अत्यन्त क्रोधित भई आफ्ना शिरबाट एउटा जट्टा उखेली जसै पृथ्वीमा पछार्नुभयो, त्यसबाट मेघ गर्जे झैं ठुलो भयानक शब्द गरी कराएर 64 योगिनी भूत प्रेत प्रमथगण सहित महाकाली उत्पत्ति भइन्। ती कस्ती थिइन् भने डरलाग्दा आँखाबाट अग्निका ज्वाला जस्तो तेज निकाल्ने, लामा लामा दारा र बङ्गरा भएकी, आकाश जत्रो पेट भएकी, कम्मरमा बाघको छाला वेष्टित गरेकी, केश फिजाएकी, हातमा खड्ग लिएकी, लबलबाउँदो जिब्रो निकालेर कहिले हाँस्ने कहिले जिब्रो चलाउने, त्यस्तै महाकाली श्री महादेवको अगाडि खडा भई मलाई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दी भइन्। त्यसपछि फेरि पनि महादेवले अर्को एक जट्टा उखालेर भुइँमा पछार्नुभयो, जसबाट धरती नै डोलायमान गरेर सिंह झैं गर्जी हजार सूर्यको जस्तो तेज भएका, नरमुण्डका माला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, भीम मूर्ति भएका वीरभद्रले महादेवका अगाडि आएर बिन्ती गरे, हे भगवान, किन हाम्रो आराधना भयो, आज्ञा होस्। श्री महादेवबाट आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू गएर 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको यज्ञलाई ध्वंस गरी दक्षको संहार र 33 कोटी देवतालाई समेत नाश गरिआऊ। यसै कारण मैले तिमीहरूको आराधना गरेको हुँ। श्री महादेवको आज्ञा सुनेका महाकाली र वीरभद्रले नन्दी, भृङ्गी, विषमज्वर, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच सहित भई मेघ गर्जिए झैँ गर्जी पृथ्वी डोलयमान गराउँदै यमराज नै आए झैँ गरी अति क्रोधले युक्त हुँदै कैलाशबाट कनखलका निम्ति प्रस्थान गरे। तिनीहरूको गर्जनाले गर्दा पृथ्वीलाई थाम्न साह्रै कठिन पर्यो र डोलयमान भइन्। सात समुद्रमा कम्प भयो। जलचर स्थलचर यावत प्राणी त्राही त्राही हुन गए। उता दक्ष प्रजापतिका यज्ञमा पनि अनेकौं उत्पात हुन लाग्यो। ठुलो आँधी बेरी आई, धुलो उडेर अन्धकार छायो। मण्डलाकार गरी कराउँदै उड्न लागेका गिद्ध र कागले आकाश ढाकियो। दुवै आँखा र मुखबाट अलच्छिन दृष्टि शब्द निकाली कराउँदै स्याल हिँड्न थाले। आकाशबाट रक्तवृष्टि हुनुका साथै वायु पनि उल्टा गतिमा बग्न थाले। कहिल्यै नदेखिएको र नभोगिएको यस्तो उत्पात देखेर यज्ञका वरिपरि रहेका सबै हाहाकार गरी रोई कराई चारैतिर भाग्न लागे। केटा केटी, बुढाबुढी, रोगी र गर्भिणीहरू भाग्न नसकी भुइँमा घोप्टो परी रुन र कराउन लागे। यस्तो उत्पातदेखि देवताहरू पनि आश्चर्यमा परी त्राही त्राही भइरहेका थिए। त्यसै बेला गणले सहित भएका महाकाली र वीरभद्र पनि मेघ झैँ गर्जिँदै हात्तीका बथानमा सिंह पुगे झैँ दक्ष प्रजापतिका यज्ञमा पुग्दा भए। हे अगस्त्य मुनि, तहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र मुनि तहाँ उपरान्त यज्ञमा रहेका सम्पूर्ण नागहरूसँग शिवगणको महासंग्राम सुरु भयो। त्यो देखेर यज्ञमा रहेका दक्ष प्रजापतिका छोरीहरू, देवकन्याहरू, अप्सराहरू, ऋषिहरू, ब्राह्मणहरू, गुरु पुरोहितहरू र बाल बालिका र आशामुखीहरू हे नारायण, हे भगवान, बचाऊ बचाऊ भन्ने ठुलो शब्दले रुँदै रुँदै कराउँदै दश दिशामा ठेलिँदै र मिचिँदै भागा भाग गर्न थाले। भाग्न नसकेकाहरू त्यही नै लडेर मुन्टो जोतेर कष्टमा परे। कसैका खुट्टा मर्कियो, कतै आत्तिएर मूर्छा परे। यस्तो भयानक स्थिति देखेपछि श्रीहरि विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग आदिले दक्ष प्रजापतिको रक्षाका निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रद्वारा महाकाली र वीरभद्रमाथि प्रहार गर्न लागे। दुवैतर्फबाट हुँदै गरेको यो घनघोर युद्धका योद्धाहरूले परस्परमा सिंहनाद गर्न लागे। इन्द्रादि 33 कोटी देवताले गणसहित आइलागेको महाकाली र वीरभद्रमाथि अनेकौं शस्त्र अस्त्र क्षेपण गरे। ती शस्त्र अस्त्रमा ब्रह्मास्त्र, इन्द्रास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दी, छटाल, गधा, खड्ग, मुसल, नागपास आदि थिए। यस्ता अस्त्र शस्त्रद्वारा आफूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि दक्ष प्रजापतिका फौजभित्र पसेर ठुलो गर्जना गरी कत्तिको टाउको निमोठिदिए, कत्तिको हात भाँचिदिए, कत्तिका खुट्टा भाँचिदिए, मुड्कीले हानी कतिलाई रगत छदाइदिए, कपाल उखेलिदिए, दाँत भाँचिदिए, नाक बङ्गाइदिए, कान तानिदिए, बैरी पक्षलाई हाहाकार पारिदिएर वर्षाकालमा मेघ गर्जिए झैँ गरी लामा लामा सुस्केर हाली मृगका झुण्डमा एक्लो सिंह अथवा पराल वा कपासको रासमा आगो लगाए झैँ एकैछिनमा बैरी पक्षका धेरैको संहार गरिन्। फेरि आफूमाथि शस्त्र अस्त्रको वर्षा गरिएको देखेर क्रोधले आकुल व्याकुल भएका वीरभद्रले पनि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, पार्थगण सहित भएर शत्रुवर्ग मध्ये कसैको शिर छुट्याइदिए, कसैको हात पाउ छुट्याइदिए, कसैको रगत चुसे त कसैको मांस भक्षण नै गरे। त्यसपछि रगतले मातेका छँदा कोही नाच्न, कोही हाँस्न, कोही दगुर्न, यस्तो गर्न लागे। यसरी देवता र दक्ष प्रजापतिका सेनाको निकै ठुलो युद्ध भयो र धेरै सैन्यको संहार भयो। उताबाट यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष सेनाले छोडेका अस्त्रहरू महाकालीमाथि पर्न साथ डढेर भस्म भइजान्थे। महाकाली, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाच, पार्थगण आदि एकातिर दक्ष सेनासित लड्दै थिए। अर्कातिर शिवगण मध्येका एक गण विषम ज्वरले शत्रु पक्षका सबैका शिरमा प्रवेश गरी निश्चेष्ट गराए। तब आफ्ना पट्टिका सबैलाई अचेष्टा भएको देखि वैकुण्ठनाथ श्रीहरि विष्णुले आफ्ना शरीरबाट शीतज्वरको उत्पत्ति गर्नुभई सबैलाई होसमा गराउनुभयो। त्यसपछि नाना शस्त्र अस्त्र लिई वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि सिंह गर्जिए झैँ गरी त्रिशूल उठाइसकेका खरमा आगो लगाए झैँ दक्ष प्रजापतिका कोटि कोटि सेना एक एक क्षणमा छिन्न भिन्न गरिदिए। कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका गोडा छैनन्, कसैका आँखा छैनन्, कसैका नाक छैनन्, कसैका बङ्गारा छैनन्। कोही लडीबडी गर्दैछन्, कोही छटपटाइरहेका छन्, कोही पानी पानी भन्दैछन्, कोही हप्याक हप्याक भइरहेका छन्। धेरैतिर रगतका नाला झैँ देखिन्छन्। कोही रक्षा गर रक्षा गर भन्दैछन्, कोही भाग्दैछन्, कोही भाग्न आँट्दैछन्, कोही दगुर्दैछन्, कोही अझै मजाले दगुर्दैछन्, कोही भाग्न नसकी भुइँमा पछारिँदैछन्। वीरभद्रद्वारा यस्ता प्रकारले यज्ञ विध्वंस गरी भेटे जतिलाई समात्दै यज्ञमा होम्दै गरेको देखि भगवान विष्णुले अत्यन्त क्रोधित भएर लाल लाल नेत्र गरी नागले झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तो रूप लिई दाहिने हातले कौमोदकी गदा उठाई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई संहार कालका महारौद्र झैँ भएर वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। यो देखेर सहारा पाई आत्मबल मिलेका देवता, यक्ष, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु हजुर, धन्य धन्य, तपाईको जय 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 होस् भनी आफ्ना आफ्ना अस्त्र शस्त्र लिएर श्रीहरि विष्णुको साथ लिई लड्न लागे। त्यो देखि महाकाली पनि अग्निका ज्वाला जस्तो तेज निकाली चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाच र पार्थवगणले सहित भई दायाँ हातले खड्ग उठाई बैरीसित लड्न लागिन्। ठुलो वायु चल्दा जसरी टुक्रा टुक्रा भई मेघ फाट्दछ, त्यसरी नै महाकालीले देवता र दक्ष सेनालाई 10 दिशामा भगाइन्। त्यो देखि वीरभद्रको छाती ताकी विष्णुले कौमुदकी गदा प्रहार गर्नुभयो। त्यो गदा वीरभद्रका छातीमा लाग्यो र चोट सहन नसकी ती मूर्छा परे। त्यसपछि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाच र प्रमथगण विष्णुले पाञ्चजन्य शङ्खको शब्द गरी गदाले प्रहार गर्नुभयो। त्यसका चोटले कोही मूर्छा परी भुइँमा लडे, कोही भागा भाग गर्दै पर पर पुगे। देवता, यक्ष, गन्धर्व, किन्नरहरूले धन्य विष्णु हजुरको जय जय होस् भन्दै पुष्पवृष्टि गरे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु धन्य भन्दै जयगान गरेको मूर्छामा रहेका महावीर वीरभद्रका कानमा शब्द परे, जसले गर्दा उनको मूर्छा खुल्न गयो। उठेर हेर्दा आफ्ना सेनाहरू कोही भुइँमा लडेका, कोही भाग्दै गरेका देखि अत्यन्त क्रोधित भई काल समानको त्रिशूल उठाई श्रीहरि विष्णुलाई ताकी बेगले प्रहार गरे। त्यो गएर विष्णुका छातीमा वज्र पुग्यो, जसको वेदना सहन नसकी त्यो रणभूमिमा लोटी विष्णु मूर्छा पर्नुभयो। यो देखि प्रलय कालको मेघ झैँ गर्जना गरी वीरभद्रले दक्ष सेनामाथि जाई लाग्नुभयो। कैयन देवताको संहार भयो। कति देवताहरू वीरभद्रको गर्जना सुनेर त्राही त्राही भन्दै हाहाकार गर्दै जता पायो उतै भाग्न लागे। यस तरहको संग्राम भएकाले दक्ष प्रजापतिका सेनाहरूको नाश हुन गयो। महाकाली र वीरभद्रले देवतामाथि जाई लागि कसैका टुप्पी समाति पछारेर खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कै मुड्कीले हिर्काएर मारे। चतुष्षष्टि योगिनीले पनि कसैलाई निमुठेर मारे, कसैका कोखामा प्वाल पारेर मुख लगाई रगतपान गर्न लागे अनि कसैलाई यज्ञमा ओम स्वाहा नै गरिदिए। देवताहरूका सेनाको यसरी नाश भएको चारैतिर हाहाकार छायो। वीरभद्रका सेनाले जय जयकार गरी आफ्नो विजयको संकेत दिन थाले। शिवगण कराएको शब्द सुनेर मूर्छामा पर्नुभएको श्रीहरि विष्णु बिउजनुभयो। महाकाली र वीरभद्रले दक्षको यज्ञ विध्वंस गरी धेरै देवता र दक्ष सेनाको संहार गरेको देखि क्रुद्ध भएका विष्णुले भन्नुभयो, हे पापिष्ट वीरभद्र, मबाट आज तेरो प्राण लिई दक्ष प्रजापतिको यज्ञ पूर्ण हुनेछ, अनि मात्र सम्पूर्ण देवताहरूले सन्तोष पाउलान्। अब एकादश महारुद्र आएर तेरो सहाय भए पनि रक्षा गर्न सक्ने छैनन् भनी सारा दुष्टहरूको नाश गर्ने आफ्नो सुदर्शन चक्र देखाउनुभयो। श्री हरि विष्णुले भन्नुभएका यी कुरा सुनि क्रोधले पूर्ण भएका वीरभद्रले भने, हे विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र हो भनी मेरो पनि नाश गर्ने कुरा भनिस्। लौ अब तेरा भए भरका पराक्रम बटुलेर त्यो चक्रमा माथि प्रहार गर, म पनि हेर्नेछु तागत। वीरभद्रका यस्ता कुरा सुनेर झन रिसाएका विष्णुले वीरभद्रलाई सुदर्शन चक्र प्रहार गर्नुभयो। हे अगस्त्य मुनि, त्यो सुदर्शन चक्र कोटि सूर्यको जस्तो तेज र प्रलयकालका मेघको जस्तो गर्जनाको शब्द छोड्दै काल रुद्र रूप झैं यस तरहले आफूमाथि आउँदै गरेको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगणले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा गएर समुद्र मथन गर्दा 14 रत्न मध्ये विषको रूपमा एक रत्न निस्किएर सारा नाश हुन लागेको देखेर भगवान शिवले त्यो हलाहल विषलाई जसरी निल्नु भएको थियो त्यसरी नै त्यो चक्र आएको देखि वीरभद्रले मुख बाइदिँदा चक्र आएर मुखैमा पर्यो र निल्न ठिक्क परे। यो देखेर छिट्टो गरी आएर श्री हरि विष्णुले वीरभद्रका मुखबाट झटपट गरी त्यो सुदर्शन चक्र झिकी अन्तर्ध्यान हुनुभयो र वैकुण्ठमा पुग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथयाम सप्तमोऽध्यायः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।